स्वीकृत गरेन। किन सर्वदलीय उसले सहमति चाह्यो, केही पक्षले जसले धेरै शहीदको माग गरेका थिए त्यो मापदण्डमा पर्दैन थियो, उनीहरूले मानेनन्, त्यसो भएर त्यो त थन्कियो। तर हाम्रो दिने जे हामीले जे एउटा सबै देशका विद्वानहरूबाट जुन निष्कर्ष निकाल्यौँ त्यो भनेको के हो भने आदर्श शहीद भनेको सिद्धान्तको लागि तैँले चाहिँ आफूले चाहिँ कबुल गर्छस्, बाँच्न चाहन्छस् भनेदेखि यति लोभ दिन्छौ भने तमाम देखाएर चाहिँ बाँच्ने कि मर्ने भन्ने हुन्छ नि, त्यहाँ मर्नेहरू गङ्गालालहरू जस्ताहरू आदर्श शहीद। अनि जुलुसमा जाँदाखेरि जोस साग मरे मरिन्छ भनेर गएर चाहिँ त्यहाँ मारिन्छन् भने ती शहीद। अनि देशभक्तिको लागि विदेशी राष्ट्रहरूले जुन आक्रमण गर्दाखेरि लड्छन् भने ती राष्ट्रिय वीरहरू शहीदहरू। यस किसिमले हामीले वर्गीकरण गर्यौँ।
2047 सालको जनआन्दोलनसम्म खास स्वीकृत नभएको शहीद सम्बन्धी मान्यता त्यस यताको राजनीतिक कालखण्डमा निकै धमिल भएको छ।
यो दृश्यमा म पनि थिएँ।
10 वर्षे सशस्त्र युद्ध, 62-63 को दोस्रो जनआन्दोलन, त्यसपछिको मधेस आन्दोलनमा मारिएका हजारौं जनता शहीदको सूचीमा परे। त्यति मात्रै होइन, अज्ञात समूह र भूमिगत सशस्त्र समूहको कारण मृत्यु हुनेहरू पनि शहीदको वर्गमा परे। यसले शहीदको नामसँग जोडिएको आदर्श नै धमिलो भएको छ। शहीदको पनि वर्ग छुट्टिएको छ। शहीद बनाउनु राजनीतिक विवाद मिलाउने चौतारी बनेको छ। हामीले अपेक्षा गरेको शहीद सम्बन्धी र मापदण्ड के यही हो?
शहीद शब्दको वास्तविक अर्थ र यसको महत्त्वबारे पक्कै पनि अनभिज्ञ छैनन् दलहरू। तर पनि उनीहरू राजनीतिक स्वार्थ मात्रै हेरेर आफू अनुकूल निर्णय गर्न चाहन्छन्। जनता भनेका आफ्ना कार्यकर्ता मात्रै हुन् भन्ने हो भने त यसलाई सामान्य मान्न।